फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
औपचारिक स्वागत ज्ञापनको लागि म यस पोडियममा आमन्त्रण गर्न चाहन्छु नेपाल बिजनेस इन्स्टिट्युटका कार्यकारी अध्यक्ष श्री विशाल गैरेज्यूलाई।
आज हामी आर्थिक समृद्धि, उद्यमशीलता, नवप्रवर्धन र दिगो विकासको साझा लक्ष्यमा एकीकृत भएर एउटै मञ्चमा आज हामी उपस्थित भएका छौँ। झन्डै दुई तिहाई सहितको बहुमतबाट संसदको चौथो शक्ति पहिलो शक्तिमा उक्लिएको छ र पूर्ण एकल बहुमतको सरकार निर्माण गरेको छ। म यही मञ्चबाट निजी क्षेत्रको तर्फबाट, नेपाल बिजनेस समिटको तर्फबाट रासपा र रासपाले नेतृत्व गरेको सरकारलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। बलियो सरकारले अब स्थिर नीति, स्थिर सरकारले लगानी मैत्री वातावरण र निजी क्षेत्रको लगानीको सुरक्षा र नाफाको ग्यारेन्टी गर्नुपर्छ। म यो कुरा जोरदारसँग उठाउन चाहन्छु। त्यसै गरी हामीले जब क्रिएसनको विषय आजको ज्यादै महत्त्वपूर्ण विषय हो। नेपालमै युवा रोजगारी सिर्जना गर्ने कुराहरू, एफडिआईको सुरक्षा गर्ने कुराहरू पनि ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र व्यवसायीले आफ्नो ग्रोथ गर्न नसक्दाखेरि पलायन हुनुपर्ने अवस्था सिर्जना आयो। त्यसले गर्दा नयाँ सरकारबाट निजी क्षेत्रले धेरै ठुलो अपेक्षा गरेको छ। निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्यो भने मात्रै गन्तव्यमा पुग्न सकिन्छ। लगानीको सुरक्षा, भयरहित वातावरण र निजी क्षेत्रको आत्मविश्वास बढाउने कुरा आजको दिनमा निकै महत्त्वपूर्ण छ भन्ने कुरा राख्न चाहन्छु। विश्वका अधिकांश देशहरू हेर्नुभयो भने चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, संसारका धेरै देशहरूले निजी क्षेत्रलाई साथमै अगाडि बढाएको कारणले आज ती देशहरू समृद्धिको अथवा विकासशील राष्ट्रमा पुगेका छन्।